सम्पूर्ण साथी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाई सामु नेपाल राष्ट्र ब्याङ्कको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि हामी उपस्थिति भइसकेका छौँ। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। आजको पहिलो प्रश्नले के सोधेछ? अर्थको हस्तान्तरण एवं बुझाइने सञ्चार हो, यो परिभाषा कसको हो भन्ने प्रश्न रहेको छ। ओके, एले के भन्छ मार्शल, बी रबिन्स, सीले भन्छ कार्ल मार्क्स, डीले के भन्छ टेलर। ओके, यदि यो प्रश्नको राइट एन्सर तपाईलाई थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट सेक्सनमा पनि एन्सर दिन सक्नुहुनेछ है साथीहरू, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। ओके, सबै साथीले एकचोटि फटाफट कमेन्ट बक्समा एन्सर दिइहाल्नु त। Okay, good good, option B नै म्याक्सिमम साथीले भनिराख्नु भएको छ। ओके, बी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अर्थको हस्तान्तरण एवं बुझाइने सञ्चार हो, यो परिभाषा भनेको रबिन्सले दिएका हुन्। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ है। तपाईँको दोस्रो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, एन्सर दिन प्रयास गर्नु होला है साथी। ओके, प्रश्न ध्यान बमोजिम दिएको छ। प्रश्नले के भन्छ? विभिन्न कुराहरू जानकारी आदान प्रदान गर्ने माध्यमलाई के भनिन्छ? ए सञ्चार, बी हुलाक, सी फोन र डीले के भन्छ तपाईँको चिठी। यदि थाहा छ भने फटाफट एन्सर दिइहाल्नु त, जसको लागि हामीले 5 सेकेन्डको, ओके, 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा यसको एन्सर चाहनुहुन्छ भने लाइभ च्याट, कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है, केही छैन। ओके, ल गेस गरेर एन्सर फटाफट दिनुहोस् त। ओके, गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएको छ। ओके, सञ्चार यसको राइट एन्सर हुन जान्छ, अप्सन ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ। ओके, तेस्रो प्रश्नले के सोधेछ? तलका मध्ये कुन गतिविधिका लागि सञ्चारको आवश्यकता पर्दछ? ओके, ल भनिदिनुहोस् त। ए योजना र सङ्गठन कार्य गर्नको लागि। ओके, त्यस्तै गरी बीले के भन्छ नेतृत्व र नियन्त्रण गर्नको लागि। त्यस्तै गरी सीले के भन्छ समन्वय र रेखदेख गर्न। ओके, त्यस्तै गरी डीले के भन्छ माथिका सबै। यदि थाहा छ भने तपाईँले लाइभ च्याट, कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ साथी। ल भनिदिनुहोस् त। Good good, okay, good good, maximum साथीले डी रोज्नु भएको छ। ओके, डी नै यसको राइट एन्सर हुन जान्छ। डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, त्यसै गरी आजको चौथो प्रश्नतर्फ लागौँ है। हजुरको चौथो प्रश्नले के सोधेछ? व्यवसायको रक्त सञ्चारको रूपमा तलका मध्ये कुन बढी महत्त्वपूर्ण हुन्छ भन्ने प्रश्न रहेको छ। ओके, भन्नुहोस् त। एकदम इजी प्रश्न रहेको छ, धेरै जसो तपाईँको प्रिटेस्टको इक्जाममा सोधेको प्रश्न हो है। ल भन्नुहोस् त। एले भन्छ कर्मचारी, बीले भन्छ सञ्चार, सीले भन्छ नीति नियम र डीले भन्छ तपाईँको सरोकार। ओके, ल यस प्रश्नको right answer good good, maximum साथीले बी नै भन्नुभएको छ। ओके, बी नै यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नतर्फ लागौँ। ओके, पाँचौँ प्रश्नले के सोधेछ? सञ्चारले तलका मध्ये कुन कामका लागि सङ्घाउ पुर्याउँदछ भन्ने प्रश्न रहेको छ। एले भन्छ उत्प्रेरित गर्न, ओके, बीले के भन्छ रेखदेख गर्न, त्यस्तै गरी सीले के भन्छ नेतृत्व दिन र डीले के भन्छ तपाईँको माथिका सबै। ओके, सबै साथीले एन्सर दिइहाल्नु त। गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिनुभएछ। अप्सन डी नै यसको सही जवाब हुन जान्छ। डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको छैटौँ प्रश्नतर्फ लागौँ है। तपाईँको छैटौँ प्रश्नले के सोधेछ? सञ्चारको स्रोतको रूपमा तलका मध्ये कसलाई लिइन्छ? ए प्रापक, बी माध्यम, सी तपाईँको प्रेषक र डीले के भन्छ तपाईँको वातावरण। ओके, ल गेस गर्नुहोस् त। सबै साथीले एन्सर दिइहाल्नु त। प्रश्न नम्बर 6 को सही जवाब कुन हुन सक्छ? Okay, good good, option C हुन्छ है साथी। सी यसको राइट एन्सर हुन जान्छ है। संसारको स्रोतको रूपमा तपाईँको प्रेषकको रूपमा लिने गरिन्छ। ओके, त्यस्तै गरी आजको सातौँ प्रश्नतर्फ लागौँ है। सातौँ प्रश्नले के सोधेछ? प्रवाह गरिएको सङ्केत शाब्दिक रूपमा कस्तो हुन्छ? ए अनिवार्य लिखित हुन्छ कि, त्यस्तै गरी बी अनिवार्य मौखिक हुन्छ कि, सी त्यस्तै गरी लिखित वा मौखिक हुन्छ कि, डीले भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त। यदि थाहा छ भने फटाफट सबै साथीले फटाफट एन्सर दिइहाल्नु त साथीहरू। प्रश्न नम्बर 7 को सही जवाब म नै भनिदिरहेछु। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन सी। ओके, रोज्नुभएका सी हुन्छ भनेर कमेन्ट गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्नतर्फ लागौँ है। आठौँ प्रश्नले के सोधेछ? सन्देश प्रवाहमा सङ्केतीकरण प्रयोग भएको चित्रले तलका मध्ये के गर्छ भन्ने प्रश्न रहेको छ। ओके, त्यस्तै गरी अप्सन ए ले के भन्छ? प्रयोग भएको शब्दलाई स्पष्ट्याउने। ओके, बी ले के भन्छ? चित्र हेरेर आनन्द प्रदान गर्ने। ओके, सी ले के भन्छ? चित्र कोर्ने प्रतिस्पर्धातिर उत्प्रेरित गर्ने र डी ले के भन्छ तपाईँको माथिका सबै। लगे सुन्नुहोस् त, एबिसी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ? Okay, good good option. Okay, option A नै यसको राइट एन्सर हुन जान्छ है। ए हुन्छ र के भन्छ? सन्देश प्रवाहमा सङ्केतीकरण प्रयोग भएको चित्र है। नझुक्नु होला है साथी, सङ्केतीकरण भनेर प्रश्न रहेको छ। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको, एकछिन है साथीहरू, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन है, अप्सन ए यसको राइट एन्सर हुन जान्छ। प्रयोग भएको शब्दलाई स्पष्ट्याउने। ओके, यसको अनुसार है मात्र प्रवाह साङ्केतिकरणको अर्थ एले, अप्सन एले झल्काउँछ है, कन्फ्युज नहुनु होला। ओके, त्यस्तै गरी तपाईँको आठौँ प्रश्नतर्फ लागौँ, तपाईँको सरी नौ प्रश्नतर्फ लागौँ। नौ प्रश्नले के सोधेको छ? ध्यान दिएर सुन्नु होला अनि एन्सर दिन प्रयास गर्नु होला है साथी। प्रश्नले के सोधेछ? सङ्केतलाई तलका मध्ये कुन भाषाको रूपमा लिइन्छ भन्ने प्रश्न सोधेछ। ओके, एले भन्छ लिखित भाषा, बीले भन्छ मौखिक भाषा, ओके, सीले के भन्छ शारीरिक भाषा र डीले के भन्छ अपाङ्ग भाषा। ओके, नौ प्रश्नको राइट एन्सर सबै साथीले भन्दै जानुहोस् त। गुड गुड, सङ्केतिक भनेको शारीरिक भाषा हो है, बडी ल्याङ्ग्वेज भन्ने गरिन्छ। अप्सन सी नै यसको राइट एन्सर हुन जान्छ, शारीरिक भाषा यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी दसौँ प्रश्नतर्फ लागौँ। हजुरको दसौँ प्रश्न हेर्नुहोस् त के भनेको छ? सञ्चारका माध्यमको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ भन्ने प्रश्न रहेको छ। ओके, एले भन्छ श्रव्य दृश्य, बीले भन्छ मुद्रण, सीले भन्छ यान्त्रिक र व्यक्तिगत र डीले के भन्छ तपाईँको माथिका सबै। ओके, यस प्रश्नको राइट एन्सर गुड गुड, मैले भन्नुभन्दा अगाडि नै सबै साथीले एन्सर दिइराख्नु भएको छ। ओके, डी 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 हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ अप्सन डी। ओके, डी रोज्नुभएका वा डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी 11औँ प्रश्नतर्फ लागौँ। हजुरको 11औँ प्रश्नले के सोधेछ? सन्देश सम्प्रेषण गर्ने माध्यम तलका मध्ये कुन हो? ए आम सभा, बीले भन्छ सञ्चार माध्यम, सीले भन्छ संसद भवन र डीले के भन्छ तपाईँको राजमार्ग। ओके, 11औँ प्रश्नको सबै साथीले एकचोटि फेरि कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। Okay, good good option, okay, option B रोज्नुभएका मित्रहरूको सही जवाब रहेको छ। बी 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 हुन्छ भनेर मित्र भनिराख्नुभएका मित्रहरूको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 12औँ प्रश्नतर्फ लागौँ है। 12औँ प्रश्नले के सोधेछ? कम्युनिकेसन्स पाथवे मध्ये श्रव्य दृश्यका लागि कुन माध्यम अपनाइन्छ? ओके, एले भन्छ रेडियो, बीले भन्छ तपाईँको टेलिभिजन, सीले के भन्छ सिनेमा र डीले के भन्छ तपाईँको माथिका सबै। ल भन्नुहोस् त, 12औँ प्रश्नको एन्सर दिइहाल्नु त। ल, okay okay, good good, D D D D भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। माथिका सबै यसको राइट एन्सर हुन जान्छ, यानि कि अप्सन डी यसको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 13औँ प्रश्नतर्फ लागौँ है। हजुरको 13औँ प्रश्नले के सोधेछ? एन्सर दिन प्रयास गर्नु होला है साथी। प्रश्नले के सोधेछ? मुद्रणको माध्यमबाट सन्देश प्रवाह गर्दा तलका मध्ये कुन माध्यम अपनाउन सकिन्छ? ए अखबार, बी पत्र पत्रिका, सी चिठी पत्र र डीले के भन्छ तपाईँको माथिका सबै। ओके, सबै साथीले एन्सर दिइहाल्नु त। गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिनुभएको छ अप्सन डी। ओके, डी नै यसको राइट एन्सर हुन जान्छ। डी रोज्नुभएका डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, ल तपाईँको 14 प्रश्न हेर्नुहोस् त के भन्छ, ध्यान दिएर सुन्नु होला है साथी। सन्देश प्रवाह गर्ने साधन टेलिफोन, फ्याक्स, इमेल, कम्प्युटर आदि तलका मध्ये कुन माध्यम अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। ओके, एले के भन्छ यान्त्रिक माध्यम, बीले भन्छ श्रव्य दृश्य माध्यम, सीले के भन्छ व्यक्तिगत माध्यम र डीले के भन्छ मुद्रण माध्यम। ओके, 14 प्रश्नको राइट एन्सर भन्नुहोस् त। गुड, सबै साथीले सही जवाब दिनुभएको छ है, अप्सन ए। ओके, ए रोज्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 15 प्रश्न हेर्नुहोस् त। 15 प्रश्नले के सोधेछ, रूपान्तरण यानि कि डिकोडिङले प्रवाहित सन्देशलाई के भन्ने गरिन्छ भन्ने प्रश्न सोधेछ। एले भन्छ दान गर्छ, बीमा छ के अर्थ प्रदान गर्छ, सीमा के भन्छ प्रापकलाई आन्दोलित पार्छ र डीले के भन्छ तपाईँको गलत अर्थ लगाउन सहयोग गर्दछ। ल भन्नुहोस् त साथीहरू, 15 प्रश्नको एन्सर सबै साथीले भनिदिनुहोस् त। गुड, एकचोटि सबले एन्सर दिइहाल्नु त। Good, D D sorry B B. Okay, B भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। डिकोडिङको अर्थ अर्थ प्रदान गर्नु हो है। ओके, क्लियर हुनुहुन्छ। ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 16 प्रश्न हेर्नुहोस् त। 16 प्रश्नले के सोधेछ, प्रापक भनेको के हो? एकदम इजी प्रश्न रहेको छ, सबै एकचोटि फटाफट कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। अप्सन एले भन्छ प्राप्त गर्ने व्यक्ति, बीले भन्छ प्रेषण गर्ने व्यक्ति, सीले भन्छ तपाईँको के भन्छ अरे पापड बिक्री गर्ने व्यक्ति, डीले के भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त, एकचोटि सबै कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। गुड, अप्सन है, अप्सन सबै साथीले प्रापक भनेको के हो त, वास्तवमा के होला थाहा छ? ओके गुड, ए ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। प्रापक भनेको प्राप्त गर्ने व्यक्ति। ओके, त्यस्तै गरी तपाईँको 17 प्रश्नतर्फ लागो है। हजुरको 17 प्रश्नले के सोधेछ, प्रेषकले प्रवाह गरेको सन्देशलाई विश्लेषण गरी प्रापकले प्रेषकलाई दिएको प्रत्याभूतिको प्रभाव के भन्छ अरे? तपाईँको 17 नम्बर प्रश्नलाई फेरि म दोहोऱ्याउन चाहन्छु है। प्रश्नले के सोधेछ, प्रेषकले प्रवाह गरेको सन्देशलाई विश्लेषण गरी प्रापकले प्रेषकलाई दिएको प्रत्य उत्तर हो कि प्रत्य उत्तरको प्रभाव के होला भन्ने प्रश्न रहेको छ। ओके, एले भन्छ उत्तर, बीले भन्छ तपाईँको पृष्ठपोषण, सीले भन्छ बदला र डीले के भन्छ तपाईँको कुनै पनि होइन। ल गेस गर्नुहोस् त, सबै साथीले एन्सर एकचोटि दिइहाल्नु त। के भन्दै हुनुहुन्छ? B. Okay good, option B नै यसको राइट एन्सर हुन जान्छ है। बी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 18 प्रश्नतर्फ लागौँ है। हजुरको 18 प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, एन्सर दिन प्रयास गर्नु होला है साथी। प्रश्न अध्याय बमोजिम दिएछ, सञ्चार प्रक्रियामा उत्पन्न हुने होहल्ला तथा तनाव व्यवसायमा के हो? भन्नुहोस् त। सञ्चार प्रक्रियामा उत्पन्न हुने होहल्ला तथा तनाव व्यवसायमा के हो भन्ने प्रश्न रहेको छ। ए गुणाङ्क, बी विकृति, सी नियमित प्रक्रिया र डीले के भन्छ तपाईँको पृष्ठपोषण। ओके, 18 प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी विकृति, यसको राइट एन्सर हुन जान्छ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 19औं प्रश्न है। 19औं प्रश्न हेरिदिनुहोस् त के भनेको छ, व्यावसायिक सञ्चार प्रक्रियामा तलका मध्ये कुन कुरा विद्यमान हुन्छ भन्ने प्रश्न रहेको छ। ए प्रेषक र प्रापक, बीले के भन्छ सन्देशको प्रवाह भई विचार, सूचना तथा मनोभावको आदान प्रदान हुन्छ, सी मौखिक, लिखित तथा इसाराबाट प्रवाह हुन्छ, डीले के भन्छ माथिका सबै। ल भनिदिनुहोस् त है। 19औं प्रश्नको राइट एन्सर कुन हुन सक्छ होला है। ल सबै साथीले एकचोटि कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। गुड, अप्सन डी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 20औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला अनि एन्सर दिन प्रयास गर्नु होला है साथी। प्रश्न के भनेको छ, सञ्चारको महत्त्व तलका मध्ये कुन हो है भन्ने प्रश्न सोधेछ। ओके, एले के भन्छ व्यवसायको सुगम सञ्चालन। ओके, त्यस्तै गरी बीले के भन्छ? योजना तर्जुमा गर्न सहयोग। ओके, सीले के भन्छ? निर्देशन र समन्वयमा सहयोगी। डीले के भन्छ तपाईँको माथिका सबै। सबै साथीले एन्सर दिइहाल्नु त एकचोटि फटाफट कमेन्ट सेक्सनमा एन्सर दिनुहोस् त। Okay, good good, option D रोज्नुभएका मित्रहरूको सही जवाब रहेको छ। सञ्चारको महत्त्व भनेको व्यवसायको सुगम सञ्चालन हो, योजना तर्जुमा गर्न सहयोग र निर्देशन र समन्वयमा सहयोगी हो। ओके, यानि कि अप्सन डी यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेर्नुहोस् त। 21औं प्रश्नले के सोधेछ? सञ्चार किन आवश्यक हुन्छ भन्ने प्रश्न रहेको छ। ओके, एले भन्छ औद्योगिक सम्बन्ध स्थापना गर्न, बीले भन्छ व्यवस्थापनमा संशोधन गर्न, सीले के भन्छ व्यावसायिक र व्यक्तिगत छवि निर्माण गर्न, डीले के भन्छ तपाईँको माथिका सबै। सबै साथीले एकचोटि फेरि कमेन्ट सेक्सनमा एन्सर दिनुहोस् त। Okay, good good, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन डी नै। म्याक्सिमम साथीले डी नै भन्नुभएछ। ओके, राइट एन्सर है अप्सन डी यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेर्नुहोस् त। 22औं प्रश्नले के सोधेछ? कार्यालय सूचनाका मुख्य स्रोतहरू कतिवटा मान्न सकिन्छ? ए दुईवटा, बी तीनवटा, सी चारवटा र डी भनेको पाँचवटा। ल भन्नुहोस् त। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन दुई, सरी अप्सन ए है। A is the right answer. दुई प्रकारको, एउटा भित्री, एउटा आन्तरिक भन्छ भित्री, एउटा तपाईँको बाह्र भन्छ, दुई किसिमको मुख्य स्रोत हुने गर्दछ। त्यस्तै गरी तपाईँको 23औं प्रश्नले के भनेको छ? कार्यालय सूचनाका मुख्य स्रोत कहाँ हुन्छ भन्ने प्रश्न रहेको छ। ओके, ल सबै साथीले एकचोटि फेरि कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। कार्यालय सूचनाका मुख्य स्रोत कहाँ हुन्छ? ए व्यक्तिभित्र, बी कार्यालयभित्र, सी सरकार सङ्ग्रह र डीले के भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त। 23औं प्रश्नको सबै साथीले एन्सर दिइहाल्नु त। यस प्रश्नको right answer good good B B B हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। बी यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्न है। 24औं प्रश्न हेरिदिनुहोस् त। 24औं प्रश्नले के सोधेछ? कार्यालयभित्र विभिन्न विभाग तथा तहमा प्रवाह गर्ने सञ्चार कस्तो सञ्चार हो? ए आन्तरिक, बी बाह्य, सी राजनैतिक, सी आर्थिक। ल गेस गर्नुहोस् त 24औं प्रश्नको राइट एन्सर कुन हुन सक्छ? गुड गुड, अप्सन ए है, आन्तरिक हुन जान्छ। तपाईँको दुईवटा हुने गर्दछ, आन्तरिक र एउटा बाह्य। यो प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको आन्तरिक, यानि option A is the right answer. Okay साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी लगायतका आफूले अभ्यास गर्न चाहनुहुन्छ भने यस च्यानलमा जोड्नुहोला है। च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 25औं प्रश्न हेर्नुहोस् त। 25औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोस् त। के भन्छ? आन्तरिक सञ्चारका साधन तलका मध्ये कुन हो? ए बेजक, बी जिन्सी सामान, सी तपाईँको भुक्तानी सम्बन्धी अभिलेख र डीले के भन्छ तपाईँको माथिका सबै। ल गेस गर्नुहोस् त। 25औं प्रश्नको सबै साथीले एकचोटि एन्सर दिइहाल्नु त साथीहरू, के हुन सक्छ होला? यस प्रश्नको राइट एन्सर के भन्दै हुनुहुन्छ? डी हुन्छ। Okay, D D D, okay D नै यसको राइट एन्सर हुन जान्छ है। डी गेस गर्नुभएका डी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ है। 26औं प्रश्न है। 26औं प्रश्नले के सोधेछ? अन्तर संवादमा तलका मध्ये कुन पर्दछ? ए विचार, बी छलफल, सी गुनासोहरू र डीले के भन्छ तपाईँको माथिका सबै। सबै साथीले एकचोटि फटाफट कमेन्ट सेक्सनमा एन्सर दिनुहोस् त, कुन हुन सक्छ है। थाहा छैन भने तपाईँले जस्ट गेस गरेर पनि एन्सर दिन सक्नुहुनेछ। ओके, ल भन्दै जानुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ गुड अप्सन डी। सबै साथीले डी नै भन्नुभएछ। ओके, डी नै यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 27औं प्रश्न है। 27औं प्रश्नले के सोधेछ? अन्तर संवाद कसरी गरिन्छ भन्ने प्रश्न रहेको छ। ओके, एले भन्छ बोलेर, बीले भन्छ लेखेर, सीले भन्छ शारीरिक इसाराबाट, डीले भन्छ तपाईँको माथिका सबै। ल गेस गर्नुहोस् त है। 27औं प्रश्नको राइट एन्सर सबै साथीले एन्सर दिइहाल्नु त।
एकचोटि सबै साथीले कमेन्ट सेक्सनमा एन्सर दिनुहोस् त। गुड, अप्सन डी नै यसको राइट एन्सर हुन जान्छ है। केही छैन है, थाहा छैन भने तपाईँले गलत वा सही तपाईँले एन्सर दिन सक्नुहुनेछ अनि आफूले मूल्याङ्कन गर्न सक्नुहुनेछ है साथी। ओके, डी नै यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 28औं प्रश्नतर्फ लागौँ है। तपाईँको 28औं प्रश्नले के सोधेछ? सञ्चारको यान्त्रिक स्रोत अन्तर्गत तलका मध्ये कुन हुन सक्छ? ए तलका सबै, बीले के भन्छ टेलिफोन, सीले भन्छ अनलाइन कम्प्युटर, डीले के भन्छ तपाईँको घन्टी। ल गेस गर्नुहोस् त, सञ्चारको यान्त्रिक स्रोत अन्तर्गत तलका मध्ये कुन हुन सक्छ? सबै साथीले भन्नुहोस् त। ओके, सबै साथीले एकचोटि भनिदिनुहोस् त। गुड, अप्सन ए है। ए रोज्नुभएका ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 29औं प्रश्न है। 29औं प्रश्नले के सोधेछ? सूचनाको बाह्य स्रोतको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ भन्ने प्रश्न रहेको छ। ए कार्यालय बाहिरबाट प्राप्त चिठी पत्र, बी बाहिरका कागजातका अभिलेखहरू, सी अन्तर संवाद र डीले के भन्छ तपाईँको माथिका सबै। ल भनिदिनुहोस् त है, 29औं प्रश्नको एन्सर दिइहाल्नु त। Okay, good good, option D D D भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। माथिका सबै यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 30औं प्रश्नतर्फ लागौँ है। 30औं प्रश्नले के सोधेको छ ध्यान दिएर सुन्नुहोस् त, के भन्छ? बाह्य सूचना कुन माध्यमद्वारा सङ्कलन गर्न सकिन्छ? ए व्यवस्थापक र मध्यस्थकर्ताहरू, बी विशेषज्ञहरू, सी यान्त्रिक र डाइरेक्टरीहरू र डीले के भन्छ तपाईँको माथिका सबै। ल भनिदिनुहोस् त एकचोटि सबै साथीले एन्सर कमेन्ट सेक्सनमा दिइहाल्नु त। गुड, अप्सन डी हुन्छ है। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 31औं प्रश्नतर्फ लागौँ है। हजुरको सञ्चार कति प्रकारको हुन्छ ल भनिदिनुहोस् त। ए 5 प्रकारको हो कि, बी 4 प्रकारको हो कि, सी तपाईँको 3 प्रकारको हो कि, डी तपाईँको 2 प्रकार। ल गेस गर्नुहोस् त है। सबै साथीहरूले एकचोटि एन्सर दिइहाल्नु त। 2 प्रकारको। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन डी। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 32औं प्रश्नले के सोधेछ? सञ्चारको प्रकार तलका मध्ये कुन हो? ए आन्तरिक, बी बाह्य, सी ए र बी दुवै र डीले भन्छ कुनै पनि होइन है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन सी रोज्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। C is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 33औं प्रश्न हेर्नुहोस् त। 33औं प्रश्नले के सोधेको छ? आन्तरिक सञ्चार कहाँ प्रवाह हुन्छ भन्ने प्रश्न रहेको छ। ए सङ्गठनभित्र, बी सङ्गठन बाहिर, सीले के भन्छ संसद भवनमा, डीले के भन्छ तपाईँको सडकमा। ल गेस गर्नुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस् त। गुड गुड, 33औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको सङ्गठनभित्र। ओके, आन्तरिक सञ्चार प्रवाह भनेको सङ्गठनभित्र हुने गर्दछ, यानि कि option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 34औं प्रश्नतर्फ लागौँ। हजुरको 34औं प्रश्नले के भनेको छ? तलका मध्ये आन्तरिक सञ्चारको प्रकार कुन हो? ए विभागीय, बी आन्तर विभागीय, सी तपाईँको दुवै, डीले भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त। 34औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन सी। ओके, सी रोज्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer. Okay, त्यस्तै गरी साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो तयारीलाई इफेक्टिभ प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है साथी। ओके, प्रश्न ध्यान बमोजिम दिएछ, के भन्छ? एउटै विभागभित्र प्रवाह गर्ने सञ्चार कस्तो सञ्चार हो? ए अन्तर्विभागीय, बी विभागीय, सी बाह्य, डीले के भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त है। 35औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी विभागीय है। अप्सन बी रोज्नुभएका मित्रहरूको सही जवाब रहेको छ। विभागीय is the right answer. Okay, त्यस्तै गरी तपाईँको 36औं प्रश्नले के सोधेछ? व्यवस्थापक र क्रेता बीच, ओके, व्यवस्थापक र क्रेता बीच हुने सञ्चार कस्तो सञ्चार हो भन्ने प्रश्न रहेको छ। ओके, एले भन्छ विभागीय, बीले भन्छ अन्तर्विभागीय, ओके, सीले के भन्छ बाह्य, डीले भन्छ माथिका सबै। सबै साथीले एकचोटि एन्सर दिनुहोस् त।
36औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको विभागीय, यानि कि अप्सन ए रोज्नुभएका ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 37औं प्रश्न है, 37औं प्रश्न हेर्नुहोस् त के भनेको छ, एउटै सङ्गठनको मार्केटिङ डिपार्टमेन्ट र फाइनान्स डिपार्टमेन्ट बिचमा हुने सञ्चार कस्तो सञ्चार हो? ए विभागीय, बी अन्तर्विभागीय, सी प्रतिस्पर्धात्मक, डीले के भन्छ सबै। ल के गर्नुहोस् त। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ म नै भनिदिरहेछु अप्सन बी है, आन्तरिक विभागीय is the right answer. Okay, त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेर्नुहोस् त के भन्छ, आन्तरिक सञ्चार तलका मध्ये कुन माध्यमद्वारा गरिन्छ? ए तलतिर माध्यम, बीले भन्छ माथितिर माध्यम, सीले भन्छ दुईतिर र समतल माध्यम, डीले के भन्छ माथिका सबै। ल भन्नुहोस् त है, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको माथिका सबै, यानि कि अप्सन डी यसको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 39औं प्रश्नले के सोधेछ, हाकिमबाट, ओके, हाकिमबाट के भन्छ कारिन्दालाई, ओके, हाकिमबाट कारिन्दालाई आदेश र कारिन्दाबाट हाकिमलाई सुझाव दिने सञ्चारको माध्यम तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। एले भन्छ तपाईँको समतल माध्यम, बीले भन्छ दुईतिरको माध्यम, सीले के भन्छ माथितिरको माध्यम र डीले भन्छ तपाईँको तलतिरको माध्यम। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ दुईतिरको, यानि कि अप्सन बी। ओके, बी यसको राइट एन्सर हुन जान्छ दुईतिरको माध्यम। त्यस्तै गरी तपाईँको 40औं प्रश्न है, 40औं प्रश्न हेर्नुहोस् त के भनेको छ, कुनै महत्त्वपूर्ण, ओके, कुनै पनि महत्त्वपूर्ण विषयमा नीति निर्माण तर्जुमा गर्न वा चालु ऐन नियममा संशोधन वा परिमार्जन गर्नु परेमा तल्लो तहबाट उठाइने रायलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ है। ल भन्नुहोस् त, एले भन्छ के टिप्पणी, बीले भन्छ परिपत्र, सीले भन्छ तोकादेश र डीले के भन्छ तपाईँको प्रस्ताव। ल के भन्नुहोस् त, 40औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको के भन्दै हुनुहुन्छ? ओके, टिप्पणी हो र। ओके गुड, अप्सन ए नै यसको राइट एन्सर हुन जान्छ है, option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 41औं प्रश्नतर्फ लाग्यो। 41औं प्रश्नले के सोधेछ, संस्थागत कार्य विधि नीति नियम आदिमा परिवर्तन तथा परिमार्जन भएमा माथिल्लो निकायबाट तल्लो निकायमा प्रवाह गरिएको लिखित जानकारीलाई के भनिन्छ? ए तोकादेश, बीले भन्छ परिपत्र, सीले भन्छ प्रस्ताव, डीले भन्छ तपाईँको टिप्पणी। ओके, ल भनिदिनुहोस् त, धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है। ल भन्नुहोस् त के भन्दै हुनुहुन्छ? Option C, sorry option B है, बी यसको राइट एन्सर हुन जान्छ परिपत्र। ओके, परिपत्र यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 42औं प्रश्न है, 42औं प्रश्नले के सोधेछ, परिपत्र तलका मध्ये कस्तो हुन्छ? ए लिखित, बी मौखिक, सी साङ्केतिक, डीले के भन्छ तपाईँको माथिका सबै। ओके, ल भन्नुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? के भन्दै हुनुहुन्छ? लिखित। ओके, लिखित यसको सही जवाब रहेको छ है, अप्सन ए यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्न हेर्नुहोस् त के भनेको छ, एउटै तहका कर्मचारी बीच प्रवाह गर्ने सञ्चार तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। ए समतल माध्यम, बीले भन्छ दुईतिर माध्यम, सीले के भन्छ तलतिरको माध्यम र डीले के भन्छ माथितिरको माध्यम है। ल गेस गर्नुहोस् त, समतल। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ समतलतिरको। ओके, अप्सन ए यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्नतर्फ लागो है। यो प्रश्न गर्नुभन्दा पहिला यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है। साथी, प्रश्नले के सोधेछ, तलतिर माध्यम अन्तर्गत तलका मध्ये कसरी प्रवाह हुन्छ? ए हाकिमबाट कारिन्दामा, बी कारिन्दाबाट हाकिममा, सी एकै तहका कर्मचारीमा, डीले के भन्छ कुनै पनि होइन। ल के सोध्नुहोस् त, 44औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है। ए गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 45औं प्रश्न हेर्नुहोस् त के भनेको छ, कारिन्दाले हाकिमलाई दिने सुझाव कुन संचार हो? ए तलतिर, बी माथितिर, सी समतलतिर, डी दुईतिर है। ल गेस गर्नुहोस् त, माथितिर। ओके, अप्सन बी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्नले के सोधेछ? विभिन्न सङ्गठनहरूबीच भएको सञ्चार कस्तो हो? ए आन्तरिक सञ्चार, बी बाह्य सञ्चार, सी विभागीय सञ्चार र डीले के भन्छ तपाईँको आन्तरिक विभागीय सञ्चार। ओके, 46औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको बाह्य सञ्चार, यानि कि option be. Okay, be guess गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ, B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के सोधेछ? सञ्चारको कुन माध्यमबाट सङ्गठन बाहिरका व्यक्तिहरूसँग सम्बन्ध स्थापित गराउँदछ? ए आन्तरिक, बी बाह्य, सी दुवै, डीले के भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है, बाह्य भनेको अप्सन बी यसको सही जवाब हुन जान्छ है, बाह्य स्रोत। ओके, त्यस्तै गरी तपाईँको 48औं प्रश्न हेर्नुहोस् त के भन्छ? सञ्चारका बाह्य स्रोतहरू तलका मध्ये कुन हो? ए ग्राहक, बी वित्तीय संस्थाहरू, सी सरकार, डीले के भन्छ तपाईँको माथिका सबै है। ल गेस गर्नुहोस् त है, सबै साथीले एकचोटि कमेन्ट सेक्सनमा एन्सर दिनुहोस् त, ल भनिदिनुहोस् त 48औं प्रश्नको है। 48औं प्रश्नको राइट एन्सर हुन जान्छ कि डी भन्दै हुनुहुन्छ। ओके, डी नै यसको राइट एन्सर हुन जान्छ है। डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 49औं प्रश्न है, व्यावसायिक गतिविधिलाई बाहिरी संसारसँग जोड्ने सञ्चार माध्यम कस्तो माध्यम हो? ए आन्तरिक, बी बाह्य, सरी राजनीतिक, सी बाह्य, डीले के भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त। 49औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको 12, option C is the right answer. Okay, त्यस्तै गरी आजको अन्तिम प्रश्न हेर्नुहोस् त के भनेको छ, ध्यान दिएर सुन्नु होला अनि एन्सर दिन प्रयास गर्नु होला है साथी। सङ्गठनभित्र आउने सञ्चार तलका मध्ये कुन हो? ए ग्राहकबाट आउने गुनासो, बी ब्याङ्कलाई ऋण स्वीकार गर्न गरिएको आवेदन, सीले के भन्छ सञ्चार माध्यमबाट प्रसारित समाचार र डीले के भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है। ए गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। साथीहरू, आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस् है। मैले आज 1 देखि 50वटा प्रश्नमा यदि कुनै समस्या हजुरलाई पाउँछ भने वा कुनै कन्फ्युजन हुन्छ भने यो मैले स्क्रिनमा नम्बर राखिदिरहेछु, तपाईँले यो स्क्रिनमा भएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ वा तपाईँले अनलाइनको थ्रु आफ्नो क्लासेस गर्न चाहनुहुन्छ भने यस नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। साथीहरू, यति भन्दै म बिदा हुन चाहे। हस्त, धन्यवाद।